प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदमा आएर जवाब नदिएको भन्दै विपक्षी दलहरूले फेरि संसद बैठक अवरुद्ध गरेका छन्। अघिल्लो साता प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाब दिनुपर्ने भन्दै निरन्तर बैठक अवरोध गरेका विपक्षीले यस साताको बैठकमा पनि अवरोध गरेका हुन्। जनसवालका सन्दर्भमा उठेका प्रश्नहरूको जवाब दिनुपर्ने माग गर्दै मंगलबार प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस, एमाले, श्रम संस्कृति लगायतका दलहरूले बैठक अवरुद्ध गरे। बैठकको प्रारम्भमा आकस्मिक शून्य र विशेष समयमा सांसदहरूले समसामयिक विषयमा आफ्ना धारणा राखिसकेपछि सदनको नियमित काम कारबाही सुरु हुने क्रममा उनीहरूले अवरोध सिर्जना गरे। प्रधानमन्त्री बालेनले संसदमै उपस्थित भएर स्पष्टीकरण दिनुपर्ने अडानमा विपक्षी दलहरू छन्। अघिल्लो साता नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब र अन्य समसामयिक मुद्दामा सरकारको धारणा माग्दै संसदमा प्रधानमन्त्रीको खोजी भयो। तर प्रधानमन्त्री बालेन संसदमा सम्बोधन गर्न गएनन्। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई भेटेर संसदमा उपस्थित गराउन पहल गरे पनि उनको जोर चलेन। यद्यपि मंगलबारको बैठकमा भने सभामुखले प्रधानमन्त्री संसद बैठकमा आएर जवाब दिने तयारीमा रहेको बताए। विपक्षी दलहरूले उठाएका मागहरू जायज रहेको, संवैधानिक र नियमावली सम्बद्ध रहेको भन्दै उनले संसदको अवरोध हटाउन आफूले विपक्षी दलका नेता, प्रमुख सचेतक तथा सत्तापक्षका मुख्य सचेतकहरूसँग निरन्तर संवाद गरिरहेको बताए। आगामी केही दिनमा नै नयाँ बजेट सार्वजनिक हुने समय आएकोले कार्यसूचीमा रहेका कार्यक्रमहरूलाई अगाडि बढाउन आवश्यक रहेको भन्दै उनले बैठक अवरुद्ध नगर्न आग्रह गरे। संसदको कार्यतालिकालाई प्रभावित हुन नदिन र सार्वभौम सांसदहरूको जिज्ञासा सम्बोधन गर्ने वातावरण निर्माण गर्नका लागि सहयोग गर्न आग्रह समेत गरे।
हामीले केही दिनदेखि एउटै विषयमा प्रवेश गरिरहेका छौँ र त्यसमा संवाद गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू सरकारको तर्फबाट सदनमा उपस्थित हुनुपर्यो र उहाँले सार्वभौम सांसदहरूले उठाउने प्रश्नको जवाब दिनुपर्यो, आफ्ना कुराहरू राखिदिनु पर्यो, जनतालाई सम्बोधन गरिदिनु पर्यो। जुन विषय अत्यन्तै जायज छ, संविधानत छ, नियमावली सम्मत छ, कानुन सम्मत छ र जनताको माग पनि त्यही हो। यसमा हामीले पटक पटक संवादहरू विपक्षी दलका नेताहरूसँग गरिरहेका पनि छौँ, प्रमुख सचेतकज्यूहरूसँग, दलका नेताहरूसँग हामी संवाद गरिरहेकै छौँ। सत्ता पक्षका मुख्य सचेतक लगायतसँग पनि मेरो संवाद भइरहेको छ। त्यति मात्रै होइन, स्वयं सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो संवाद भइरहेकै छ र मैले यहाँहरूलाई दोहोऱ्याइरहेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको छ।
प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सरकार बहुमतको दम्भमा संसदको गरिमा र प्रतिपक्षीको भूमिकालाई कमजोर बनाउन लागि परेको आरोप लगाएको छ। काङ्ग्रेसके प्रमुख सचेतक वासना थापाले सरकारको पछिल्लो कार्यशैलीले संसदको गरिमा कमजोर पारेको भन्दै संसद केवल संख्याको खेल नभई विचार विमर्श, उत्तरदायित्व र सहमतिका आधारमा सर्वोच्च लोकतान्त्रिक संस्था भएको बताइन्। प्रतिपक्षको अवरोधका बीच पनि बहुमतको दम्भमा विधेयकहरू पारित भएको भन्दै उनले प्रधानमन्त्री र मन्त्रीहरूको भूमिकाका कारण संसद समितिहरू समेत प्रभावकारी बन्न नसकेको आरोप लगाइन्।
पछिल्लो समय सरकारको कार्यशैलीले गम्भीर प्रश्न उब्जाएको छ। संसद केवल सङ्ख्याको खेल होइन, यो विचार विमर्श, उत्तरदायित्व र सहमतिका आधारमा चल्ने सर्वोच्च लोकतान्त्रिक थलो पनि हो। तर दुर्भाग्यवश सरकार बहुमतको दम्भमा संसदको गरिमा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउने दिशातर्फ उन्मुख देखिएको छ। प्रतिपक्षको अवरोधबीच विधेयकहरू पास गर्दा किन बहुमतको दम्भ देखाउनुभयो? सम्माननीय प्रधानमन्त्री र प्रधानमन्त्रीका कारण नै संसदीय समितिहरू प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रतिपक्षको माग र जनचासोका विषयलाई व्यवस्था गर्दै सञ्चालन गर्नु संसदीय मर्यादाको अभ्यास होइन। आज यी सबै घटनाले लोकतन्त्रको आत्मामाथि नै प्रश्न उठिरहेको छ।
एमालेका प्रमुख सचेतक एन महरले प्रधानमन्त्री संसदसँग किन तर्सिरहेको भन्दै प्रश्न गरे। उनले भने, यति धेरै जनमत पाएको सरकार र त्यसको प्रमुख संसदसँग किन त्रसित छ? संसदलाई छल्ने प्रयास किन भइरहेको छ? प्रधानमन्त्री संसदप्रति गैरजिम्मेवार बनेको आरोप लगाउँदै महरले सरकार संविधान र संसदीय अभ्यास विपरीत अघि बढिरहेको बताए। संविधानले प्रधानमन्त्री र मन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने स्पष्ट व्यवस्था गरेको स्मरण गराउँदै प्रधानमन्त्री बालेन अहिलेसम्म संसदमा उपस्थित नहुनु शङ्कास्पद रहेको बताए।
धारा 81 को कुरा, धारा 81मा सरकारले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा अथवा कार्यपालिका र राष्ट्रपतिको बिचमा दूरी बढाउने काम भइरहेको छ। यो पनि संविधानको गम्भीर उल्लङ्घन हो। के यसले एउटा प्रश्न सिर्जना गर्न चाहन्छ? अघि यहाँ कुराहरू उठ्यो, संविधान संशोधन सम्बन्धी बहस चाहिँ एउटा कार्यदल बन्दैछ। के गर्न खोज्यो, कस्तो बहस सिर्जना गर्न खोजिरहेको? राष्ट्रपति संस्थालाई इरेस्पेक्ट गरेर त्यसलाई चाहिँ बाइपास गरेर सुनिँदैछ। गणतन्त्र दिवसमा पनि प्रधानमन्त्रीले चाहिँ सम्बोधन नगर्ने भन्ने कुरा सुनिँदैछ। त्यसो भएको हुनाले यो गम्भीर प्रश्न छन्। यी गम्भीर प्रश्नका जवाब प्रधानमन्त्रीले यो संसदमा दिनुपर्नेछ। त्यति मात्र होइन, नीति तथा कार्यक्रमको बेलामा प्रधानमन्त्री यहाँ उपस्थित हुनु भएन। हामीले भन्यौँ नीति तथा कार्यक्रममा प्रधानमन्त्री यहाँ उपस्थित हुनु पर्यो भन्यौँ। त्यो बेला चाहिँ कुरा गरियो, प्रतिनिधि सभा नियमावलीको 38 को 1 को कुरा उठायो। हामीले ठिक छ भन्यौँ, जिम्मेवार भन्यौँ। तर पटक पटक प्रतिनिधि सभाको नियमावली 56(1) ले प्रधानमन्त्री यो चाहिँ प्रत्येक महिनाको चाहिँ अन्तिम साता, पहिलो साताभित्र चाहिँ यहाँ चाहिँ प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने कुरा व्यवस्था गरेको छ।
गत साता प्रधानमन्त्री बालेन संसदमा उपस्थित नभएको बारे प्रश्नले घेरिएपछि सत्तारूढ राजसभाका सभापति रवि लामिछानेले जवाफ फर्काएका थिए। सञ्चारकर्मीले प्रधानमन्त्रीलाई संसद बैठकमा किन ल्याउन सक्नु भएन भनेर सोधेको प्रश्नमा उनले प्रधानमन्त्री संसद बैठकमा उपस्थित हुने बताएका थिए।
आज नियमावलीले प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्नुभएको छ, तर तपाईँहरूले किन ल्याउन सक्नु भएन?
आएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले।
तर आज त नियमावलीले ल्याउनुपर्छ भन्नुभएको छ नि त।
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरूले थाहा
हो।
जस्तो सभापति यो महाधिवेशनको विषयमा जोड्यौँ न, यति छिटो महाधिवेशन तपाईँहरूले आँट्नु भएको छ होइन, र अब तयारीको कुरा पनि रहला।
पाइहाल्नुहुन्छ।
अब यो समय अभावकै बिचमा महाधिवेशन हुँदैछ, तम तयारी कस्तो भइरहेछ?
होइन नि, यो त ढिला भएको हो हाम्रो त, हामीले त धेरै अगाडि डेट अनाउन्स गरेर सारेको हो।
यद्यपि प्रधानमन्त्री कहिले संसद बैठकमा उपस्थित हुने हुन् यसबारे सभामुख र राजसभा सभापतिले स्पष्ट बताएका छैनन्। संसदबाट निर्वाचित प्रधानमन्त्री संसदप्रति नै उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्री बालेन भने संसदलाई छल्न र गुपचुप निर्णय गर्नमै तल्लीन देखिएका छन्, जसले गर्दा विपक्षी दल लगायतका जनतामा समेत उनीप्रति सन्देह बढ्दो क्रममा छ।